666 के हो? होसियारी हुनुपर्ने समय आएको हो? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा धेरै चर्चित तर गम्भीर विषयमा मनन गर्नेछौँ। 666 के हो र किन होसियार हुनुपर्ने समय आएको छ? धेरै मानिसहरू 666 भन्ने बित्तिकै डराउँछन्। कसैले यसलाई चिप कार्ड, प्रविधि वा संसारको अन्त्यसँग जोड्छन्, तर बाइबलले हामीलाई डराउन होइन, जाग र तयार हुन सिकाउँछ। 666 कहाँ लेखिएको छ? बाइबलको प्रकाशको पुस्तक 13को 16देखि 18मा यस्तो लेखिएको छ, त्यसले सबैलाई दाहिने हात वा निधारमा छाप लगाउन लगायो। जससँग त्यो छाप छैन, उसले किनबेच गर्न सक्दैन। त्यो सङ्ख्या 666 हो। यो पदले पशुको छापको बारेमा बताउँछ। यो केवल एउटा अङ्क मात्र होइन, परमेश्वरको विरोध गर्ने व्यवस्थाको चिन्ह हो। 666को अर्थ के हो? बाइबलमा 7 पूर्णताको सङ्ख्या मानिन्छ। परमेश्वरले संसार 7 दिनको योजनामा पुरा गर्नुभयो, तर 6 भनेको अधुरोपनको सङ्केत हो। त्यसैले 666ले मानिसको घमण्ड, परमेश्वर बिना बनेको शक्ति र दुष्टताको चरम अवस्थालाई देखाउँछ। यसले यस्तो संसार देखाउँछ जहाँ मानिसले परमेश्वरलाई बिर्सन्छ, पैसालाई भगवान बनाउँछ, पापलाई सामान्य ठान्छ, सत्यलाई असत्य र असत्यलाई सत्य भनिन्छ। आज संसारमा यस्तै अवस्था बढिरहेको छैन र? र अन्तिम समयका चिन्हहरू। येशूले मत्ती 24 अध्यायमा अन्तिम समयका चिन्हहरू बताउनुभयो। के के चिन्हहरू छन् त? युद्ध र अशान्ति, महामारी, धोका दिने झुटा अगुवाहरू, प्रेम चिसिँदै जानु, पाप बढ्दै जानु, मानिसहरू परमेश्वरबाट टाढा हुनु। आज हामी समाचार हेर्दा, समाज हेर्दा, परिवार हेर्दा यी सब कुरा देखिरहेका छौँ। यसैले होसियारी हुनुपर्ने समय आएको छ। केवल बाहिरी छाप होइन, तर भित्री अवस्था परमेश्वर हेर्नुहुन्छ। धेरै मानिसहरू 666लाई केवल बाहिरी चिन्हको रूपमा हेर्छन्, तर बाइबलले हृदयको अवस्थालाई पनि हेर्छ। यदि हाम्रो जीवनमा लोभ छ, परमेश्वरभन्दा संसार ठुलो भएको छ, पापलाई प्रेम गरेका छौँ, सत्यभन्दा सुविधा रोजेका छौँ, त्यसैले हामी आत्मिक रूपमा खतरातर्फ गइरहेको हुन सक्छ। परमेश्वर केवल हातको छाप होइन, हृदयको अवस्था हेर्नुहुन्छ। अब विश्वासीलाई किन डराउनु पर्दैन? यदि तपाईँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईँ डरमा होइन, विश्वासमा बाँच्न बोलाइएका हुनुहुन्छ। बाइबल भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। अन्तिम समय डराउने समय होइन, तर तयार हुने समय हो। कसरी होसियारी हुने? प्रार्थनामा बलियो हुनुहोस्। हरेक दिन परमेश्वरसँग समय बिताउनुहोस्। बाइबल पढ्नुहोस्। सत्य नजान्ने मानिस सजिलै धोका खान सक्छ। पापबाट टाढा बस्नुहोस्। सानो पापले पनि आत्मिक जीवन कमजोर बनाउन सक्छ। संसारको मोहमा नफस्नुहोस्। धन, प्रसिद्धि, मनोरञ्जन यी सबै अस्थायी हुन्। येशूसँग सम्बन्ध बलियो बनाउनुहोस्। धर्मले होइन, सम्बन्धले मानिसलाई बचाउँछ। आजको मुख्य प्रश्न, यदि आज येशू फर्किनुभयो भने के हामी तयारी छौँ? हाम्रो नाम जीवनको पुस्तकमा छ? हामी संसारको पछि लागेका छौँ कि परमेश्वरको पछि? यो प्रश्नहरूलाई होइन, आफैलाई सोध्ने समय हो। र निष्कर्षमा मित्रहरू, प्रिय मित्रहरू, 666 केवल डराउने विषय होइन, यो चेतावनी हो। जागा हौ, तयारी हौ, परमेश्वरतर्फ फर्क। संसार परिवर्तन हुँदैछ, मानिसको मन परिवर्तन हुँदैछ, तर परमेश्वरको वचन कहिल्यै परिवर्तन हुँदैन। आज नै निर्णय गरौँ, हामी सत्यको पक्षमा उभिनेछौँ, येशूलाई पछ्याउनेछौँ, अन्तिम समयको अन्धकारमा पनि उज्यालो बन्नेछौँ। हामी एउटा प्रार्थना गरौँ। हे परमेश्वर, हामीलाई अन्तिम समयका धोका र अन्धकारबाट बचाउनुहोस्। हामीलाई सत्यमा दृढ बनाउनुहोस्। हाम्रो विश्वास बलियो बनाइदिनुहोस्। हामीलाई संसारको होइन, तपाईँको मार्गमा हिँड्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। प्रिय मित्रहरू, आजको यो 666को सम्बन्धमा तयार पारिएको वचन तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मनमा लागेको कुरा केही छ भने कमेन्ट बक्समा लेख्नुहोस् र हाम्रो न्यू लाइफ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि फेसबुक पेजलाई पनि फलो गरिदिनुहोला र आउने दिनमा पनि म यस्तै अति नै महत्त्वपूर्ण कुराहरू, वचनहरू लिएर आउनेछु। आजलाई म बिदा चाहन्छु। धन्यवाद।